म सरसर परमेश्वरको वचनभित्र पस्दैछु, किन भनेदेखिलाई यो वचनको समय भएको कारणले गर्दाखेरि परमेश्वरले जुन चाहिँ कुरा राख्नु भएको छ, परमेश्वरले जुन चाहिँ कुरालाई सुरु गर्दै हुनुहुन्छ, हामी त्यो भित्र पस्न लागेका छौँ। यसकारण एकछिन हामी तयार हौँ, हाम्रो आँखालाई हामी चिम गर्नेछौँ, प्रभुको उपस्थितिलाई अझ हाम्रो जीवनमा निम्ताउनेछौँ। अघि भाइ मिसकोले मजाले आराधनामा लिड गर्नुभयो। म विश्वास गर्छु स्वर्ग उग्रेको छ, अनि जब स्वर्ग उग्रिन्छ त्यति बेला पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ, पवित्र आत्माको अभिषेक बग्न लाग्दछ। हामी एकछिन प्रार्थना गर्दैछौँ। दयालु प्रभु, म यति बेला यो कुराको प्रार्थना गर्दैछु कि स्वर्ग उग्रेको होस्, स्वर्ग उग्रेको होस्, अनि तपाईँ प्रभुले राख्नु भएको महिमालाई, तपाईँ प्रभुले राख्नु भएको सामर्थलाई, तपाईँ प्रभुले राख्नु भएको अभिषेकलाई, भरपुरीलाई म यति बेला पिता पुत्र पवित्र आत्माको नाउँमा येशू ख्रीष्टको रगतमा म खोली माग्दैछु। अनि यो कुराको दाबी गर्छु कि आजको दिन प्रभु तपाईँले राख्नु भएको त्यो महिमाले मानिसको जीवनलाई छोइदिनुहोस्। आजको दिन राख्नु भएको त्यो शक्ति जुन स्वर्गमा छ, म पृथ्वीमा त्यसलाई खोली माग्दैछु। यो कुराको प्रार्थना गर्छु प्रभु। आज मानिस निको हुनुपर्छ, आज मानिसको नियतिहरू खोलिनुपर्छ, आज तपाईँको सामर्थ, तपाईँको शक्ति एक एकजनाको जीवनमा खोलिनुपर्छ। म प्रार्थना गर्छु पवित्र आत्मा तयार पार्नुहोस्, कुनै पनि डिस्टर्बेन्स नभएको होस्, कुनै प्रकारको प्रभु यो नेटको प्रब्लमहरू, कुनै प्रकारको साउन्डको प्रब्लमहरू नभएको होस्। प्रभु तपाईँको दूतलाई हामी खटाइ माग्दैछौँ, सबै कुरा सुचारू रूपमा हुनमा तपाईँले सहायता मद्दत गर्नुहोस् अनि तपाईँको महिमा भएको होस्। प्रभु कतिजना फेसबुक लाइभमा छन्, उहाँलाई अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, स्थिरताको आत्माले तपाईँले दिनुहोस् ताकि तपाईँको वचनलाई सुन्न सकुन् अनि प्रभु उहाँहरूको जीवनमा त्यो आशिषको अभिषेक बग्न सकेको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। र हिजोको दिन मैले प्रचार गर्दै थिएँ, त्यो के थियो भनेदेखिलाई अनिकालमा बिउलाई छर्न पर्छ अनि कुवालाई खन्नुपर्छ भनेर चर्चा गरेँ। अनि यहाँ अहिले मैले जुन चाहिँ तपाईँहरूको फिडब्याक रिपोर्ट सुनिराखेका थिएँ, तपाईँहरू आशिष हुनुभयो भनिकन। तर त्यो हिजोको कुरा थियो, हिजो एउटा के भनौँ पास्ट टेन्स बितेर गयो। तर प्रभुले हरेक बिहानी नयाँ काम गर्नुहुन्छ अनि नयाँ काम सुरु हुन लागेको छ। अनि म यो कुराको विश्वास गर्छु कि आजको सेवामा तपाईँ बस्दै गर्दाखेरि तपाईँको जीवनको नियतिका कुराहरू खोलिनेछ, तपाईँको जीवनमा राखेको अगमबानीका कुराहरू ती भागहरू खोलिनेछ, तपाईँको जीवनमा राखेका चङ्गाइका कुराहरू खोलिन लागेको छ। म यो कुराको विश्वास गर्छु। आज मैले प्रचार गर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि, हाम्रो जीवनमा हामीले के कुरा बोल्दैछौँ या हाम्रो जीवनमा हामीले कस्तो कुरालाई चाहिँ सृजना गरिरहेका छौँ, हाम्रो वरिपरि कस्ता घटनाहरू घटिराखेको छ, के हाम्रो जीवनबाट परमेश्वरको महिमा भइराखेको छ, के हामी उभिने ठाउँहरूमा प्रभुको महिमाका कुराहरू देखा पर्दैछ, के हामीले बोल्दै गर्दाखेरि त्यो ठाउँमा छिर्ने व्यक्तिहरूको जीवनमा आशिष अनि शक्तिका मुहानहरू खोलिँदैछ या खोलिँदैन भन्ने कुरा एउटा ठुलो चर्चाको विषय हुन्छ। किन भनेदेखिलाई आज क्रिस्चियनहरूको घरमा मान्छे आउँदै गर्दाखेरि त्यो व्यक्तिले के कुरा चाहिँ वास्तवमा सुन्दै होला, या क्रिस्चियनले पनि पृथ्वीमा रहेको अरू व्यक्तिको जस्तो भाषा बोल्दैछ, या उनीहरूको घरमा आउँदै गर्दाखेरि नि त्यो भित्र जुन व्यक्तिको घरानामा लाई त्यो घरानाले सायद यसरी भने तपाईँले बुझ्नुहुन्छ, त्यो जुन घरानाले जुन येशू ख्रीष्टलाई जिउँदो अनि मुक्तिदाता उद्धारकर्ता भनिकन ग्रहण गरेका व्यक्तिहरूले जसै त्यो घरानामा अरू व्यक्तिहरू पस्दाखेरि या अन्य जातिहरू आउँदाखेरि या इष्टमित्रहरू आउँदाखेरि उनीहरूले कुन कुरालाई महसुस गरिराखेको छ, के परिस्थितिलाई महसुस गरिराखेको छ या आत्माको कुरालाई महसुस गरिराखेको छ। म एउटा घटनालाई बाइबलबाट आज म दुईवटा घटनालाई चर्चा गर्न चाहन्छु विशेष गरी कि, तर पहिलो घटना अहिले म यहाँनिर भित्र पस्दै गर्दा पवित्र आत्माले मलाई यो कुरा सेयर गर भन्नुभयो अनि म यो कुरा सेयर गर्दैछु। मसित सामुएलको किताब त्यसको 19 अध्यायलाई, पहिलो सामुएल 19 अध्याय तपाईँले मसित पल्टाउन सक्नुहुन्छ। पहिलो सामुएल 19 अध्यायको म 18 पददेखि म पढ्दैछु, म सरसर मुनिसम्म पढ्दै जाँदैछु। पहिलो Samuel, first Samuel chapter 19 verses 18 to 24 हामी यतिसम्म पढ्यौँ, छ्याङ्गै बुझ्छौँ। यसैबीच दाउद रामामा साउल कहाँ भागेर आए र साउलले तिनीप्रति गरेका व्यवहारको विषयमा तिनलाई सुनाइदिए। तब तिनी र सामुएल गएर नैत्यममा बस्न लागे। दाउद त्यहाँ छ भनी कसैले साउललाई सुनाइदियो अनि दाउदलाई पक्रन भनी साउलको एकदल मानिस पठाए। जब तिनीहरू साउलको नेतृत्वमा अगमवक्ताहरूको दल जोशमा मग्न भएको देखे, तब तिनीहरू तिनीहरूमाथि पनि परमेश्वरको आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए। जब यो कुरा साउलले सुने तब तिनले अर्को दल पठाए र तिनीहरू पनि जोशमा मग्न भए। साउलले तेस्रोपल्ट धेरै मानिसहरूलाई पठाए, तब तिनीहरू पनि त्यसै गरे। तब साउल आफै रामामा गए र सेकेममा भएको ठुलो कुवामा आइपुगे। तिनले साउल र दाउदका कहाँ छन् भनी सोधखोज गरे। तब तिनीहरू त रामामा नेत्यममा छन् भनी कसैले सुनाइदियो। तिनी त्यहाँको बाटोमा जाँदा जाँदै परमप्रभुको आत्मा तिनीमाथि आउनुभयो र रामाको नेत्यम समेत तिनी जोशमा मग्न भएर पुगे। त्यहाँ तिनले आफ्ना वस्त्र उतारे र सामुएलको सामने जोशले मग्न भएर दिनभरि र रातभरि पनि नाङ्गै बसे। यसकारण मानिसहरू भन्छन् कि साउल पनि अगमवक्ताकै दलमा छन्। आमेन। यहाँनिर एउटा मजाको कुरा के छ भनेदेखिलाई दाउदलाई मार्नको निम्ति साउल राजाले युक्ति रचिराखेको छ। अनि दाउद त्यो मार्छ भनेको डरले भागिकन रामामा पुगेको छ, नेत्यम भन्ने ठाउँमा पुगे, सामुएललाई भेट गरे। अनि जब त्यहाँनिर बसेको छ, ऊ लुकेको छ, त्यहाँनिर ऊ अगमवक्ताको शरणमा आएको छ। मजाको घटना चाहिँ यहाँनिर के छ भनेर अघि हामीले पढ्यौँ 18 पददेखि, जब पक्रने मान्छेहरू त्यो ठाउँमा आइपुगे अनि त्यो ठाउँमा आइपुग्दाखेरि त्यो पक्रने मान्छे माथि पनि पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ उनीहरूमाथि ओर्ले। जुन अगमवक्ताको अभिषेक त्यो वरिपरि थिए, जुन हावामा अनोइन्टिङ बगिराखेको छ, जुन ठाउँमा नि अगमवक्ताहरूले परमेश्वरलाई महिमा दिइराखेको छ, जुन प्रभाव स्वर्गको प्रभाव त्यस ठाउँमा थिए, अनि त्यो प्रभावले नि उनीहरूको जीवनलाई पनि ढाकिकन नि उनीहरू पनि त्यही अगमवक्ताको जोसमा नि परमेश्वरलाई महिमा दिन थाले। अनि यहाँनिर मजाको कुरा के छ भनेदेखिलाई नि पहिलो दल आयो सेनाहरू, उनीहरू पनि आत्माले भरिए। दोस्रो दल आयो, उनीहरू पनि आत्माले भरे। तेस्रो दल अझ ठुलो दल आयो, उनीहरू पनि आत्माले भरिए। अनि यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि मार्ने मान्छे शत्रु चाहिँ नि आत्माले भरिराखेको छ। यहाँनिर आउँदै गर्दाखेरि नि यहाँनिर यो भनौँ भनेर नि सामुएलले लडाइँ गर्न परेको छैन, दाउदलाई जोगाउने निम्ति केही गर्न परेको छैन, किनभने नि पवित्र आत्माको शक्तिले त्यो ठाउँलाई काम गरिराखेको छ। पवित्र आत्माको सामर्थ्य त्यस ठाउँमा खोलिराखेको छ। उनीहरूको वरिपरिको घेरामा हामी हेऱ्यौँ बुझ्यौँ भनेदेखिलाई नि पवित्र आत्माको शक्ति छ, पवित्र आत्माको सामर्थ्य छ। अनि त्यो सामर्थ्यलाई नि कसैले चिरेर जितेर अगाडि बढ्न सकेन। मजाको घटना चाहिँ के छ भनेदेखिलाई अलिकति पछाडि नि साउल राजा आफै दन्केर आए। अनि उसले के भन्छ भनेदेखिलाई नि यिनीहरू यो तिन ट्रुप सेनाहरूले सायद पारा ल्याएन, अब म आफै गइकन नि मेरो शत्रुलाई म मार्न चाहन्छु, म आफै गइकन नि यो जिम्मालाई म लिन्छु। अनि बाइबलले के भन्छ भनेदेखिलाई नि साउल राजा आयो अनि जब त्यो ठाउँमा आइपुगे नि मजाको अनि शक्तिशाली कुरा सुन्नुहोस् है, के भयो भनेदेखिलाई नि साउल राजा आफै पनि आत्माले भरे। यो मान्छे हत्याको इच्छाले आएको छ, यो मान्छे बदलाको भावनाले आएको छ, यो मान्छे आरिसले आएको छ। तर त्यो भित्र आउँदै गर्दाखेरि नि उसले आफ्नो जीवनको उद्देश्यलाई, आफ्नो जीवनको खराब उद्देश्यलाई बिर्सिदिए, आफ्नो जीवनको मकसदलाई बिर्सिदिए। अनि त्यो आत्माले नि उसको जीवनलाई नि काम गरेको छ। आज मेरो प्रियहरू, यहाँनिर एउटा मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि जुन सामुएलको अभिषेक छ, सामुएलको अभिषेकले नि आफै डोमिनेट गरिराखेको छ। सामुएलको अभिषेकले नि सबैलाई नियन्त्रणमा ल्याइराखेको छ। सामुएलको अभिषेकले नि त्यहाँनिर नि सबैको जीवनमा नि त्यही आत्माले भरिराखेको छ। आज प्रश्न चाहिँ के आउँछ भनेदेखिलाई हाम्रो घरमा वरिपरि, हाम्रो घरमा आउँदै गर्दाखेरि, हाम्रो मण्डलीमा आउँदै गर्दाखेरि मान्छे केले भरिँदैछ भन्ने ठुलो प्रश्न छ। मान्छेले के भरेर जान्छ, के सिकेर जान्छ है, कुन चाहिँ आत्माले नि भरिन्छ भन्ने प्रश्न चाहिँ नि हामीलाई ठुलो आउँछ यी दिनहरूमा। कुन चाहिँ कुराले चाहिँ हामी भरिँदै होला? हामीसँग जोडिने मान्छेहरूलाई नि के पवित्र आत्माले पो भरिँदैछ कि हामी भित्र भएको खराब कुराले पो मान्छे भरिँदैछ कि? आज यहाँनिर एउटा भनौँ भने नि एउटा छनौट गर्ने, भनौँ भने नि आफूलाई चिन्ने, भनौँ भने आफूलाई करेक्सन गर्ने समय आइपुगेको छ। तर यहाँनिर बाइबलमा हेऱ्यो भने मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि सामुएलको ठाउँमा रामामा आइपुग्दाखेरि चाहिँ मान्छे के भए? अगमवक्ताको अभिषेकले नै भरिन थाले। आज चर्चभित्र आउँदै गर्दाखेरि वास्तवमा नि चर्चमा कुन चाहिँ अभिषेकले डोमिनेट गरिराखेको छ?
तपाईँको जीवनमा आउँदै गर्दाखेरि त कुन चाहिँ अभिषेकले नि त्यो मान्छेलाई डोमिनेट गर्दैछ? तपाईँको घरानाबाट कस्तो अभिषेक बग्दैछ? प्रश्नमा तपाईँको जीवनमा अब आउँदैछ है। तपाईँको जीवनबाट कस्तो अभिषेक बग्दैछ? तपाईँको चर्चबाट कस्तो अभिषेक बग्दैछ? तपाईँको जीवनबाट कस्तो अभिषेक बग्दैछ? तपाईँको वरिपरि भएको मान्छे कस्तो हुँदैछ? या रिबिलियस हुँदैछ, या आत्माले भरिँदैछ, या परमेश्वरको काम गर्ने हुँदैछ, या परमेश्वरदेखि टाढा हुँदैछ, या परमेश्वरलाई महिमा दिने हुँदैछ, या परमेश्वरलाई नि घृणा गर्ने व्यक्ति जन्मँदैछ? कुन अभिषेकले नि यस पृथ्वीमा काम गरिराखेको छ? हामीले पुज्दै गरेको ठाउँमा के हाम्रो जीवनको प्रभावको क्षेत्रहरू बढ्दैछ त? के इन्फ्लुएन्सको क्षेत्रहरू बढे त? के अभिषेकले डोमिनेट गर्दैछ त? या खराब कुराले, खराब विचारले, खराब शैतानिक शक्तिले जितिराखेको छ? तर मजाको कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई नि, सामुएलको जीवनमा जुन अभिषेक थियो नि, त्यो चाहिँ राइट अभिषेक थियो, मजाको अभिषेक थियो, अगमबानीको अभिषेक थियो। त्यो अभिषेकले नि जो जो आए नि अगमवक्ता नै जन्मे। उनीहरूको जीवनमा पनि सेम अनोइन्टिङ इम्पार्टेसन भयो। दो उनीहरू नि त्यो लेभलको थिएन, तर त्यो ठाउँमा हामी के कुरा बुझ्न सक्छौँ भनेदेखिलाई नि, त्यो ठाउँमा चाहिँ स्वर्ग उग्रेको थियो। अनि स्वर्ग उग्रेको ठाउँमा नि उसले प्रार्थना गरिकन अनि त्यहाँनिर त्यो ठाउँमा आउँदै गर्दाखेरि नि मान्छेले नि त्यही कुरालाई अनुभव गरे। मेरो प्रियहरू, आज जीवनलाई चेक गर्ने समय आयो। हाम्रो जीवनमा हामीले प्रार्थना गरेको ठाउँमा के कुरा खोलिँदैछ, हामी बसेको ठाउँमा के कुराको बढी चर्चा हुन्छ, हामीले भेट हुँदाखेरि हामी कुन चाहिँ कुरालाई बेसी चर्चा गरेको हुन्छौँ? कि परमेश्वरको महिमा भइराखेको छ या पृथ्वीका कुराको चर्चा भइराखेको छ? हामी संसारको कुरालाई खोल्दैछौँ या आत्माको कुरालाई खोलिराखेको छौँ? कुन चाहिँ कुराले बेसी प्रभाव ल्याउँदैछ? हामीले आफ्नो जीवनलाई नि अब चेक गर्ने समय आयो। जब हामी आफ्नो जीवनमा चेक गर्छौँ नि, त्यति बेला हामी के गर्छौँ, बुझ्न थाल्छौँ मेरो जीवनमा कुन चाहिँ कुराले प्रभाव ल्याउँदैछ भन्ने कुरा नि अब खोज्ने समय आइपुगेको छ। सामुएलको जीवनमा नि आत्माले प्रभाव लिएर आएको, त्यसले गर्दाखेरि नि हत्या गर्न आउने सावल पनि के भइरहेको छ भनेदेखिलाई आत्मा भरेर नि लट्टु भए। मेरो प्रियहरू, यो अन्तिम दिनमा हामीलाई खेद्दै गर्ने आउने मान्छेहरू या हामीलाई सताउन आउने मान्छेहरू नि हौ यसरी आत्माले नि लट्टु भएर चाहिँ बस्नुपर्ने हो, यसरी चाहिँ आत्माले भरिनु पर्ने हो। सायद हामी भाग्नु पर्दैन होला, तर हाम्रो जीवनमा खोलेको अभिषेक, हाम्रो जीवनमा खोलेको फेभर, हाम्रो जीवनमा खोलेको शक्तिले नि मान्छेको जीवनलाई नि जित्नु पर्ने हो। जुन कुरा चाहिँ नि यहाँनिर नि सामुएलले खोलेको त्यो अभिषेकको मुहानमा नि जो पनि आइपुगे उनीहरू त्यही आत्माले भरे। आज चर्च चाहिँ त्यो शक्तिभित्र आउन जरुरी छ। हाम्रो जीवनमा पनि त्यही कुरा खोलिनुपर्छ, हाम्रो जीवन पनि त्यही ठाउँमा आइपुग्नुपर्छ। हाम्रो शत्रुहरू यदि हाम्रो नजिकमा आउँदाखेरि नि हामीलाई मार्न नै किन नआएकोस्, हामीलाई घात गर्न किन नआएकोस्, हाम्रो जीवनमा समस्या ल्याउन किन नआएकोस्, तर उनीहरू आउँदाखेरि उनीहरूले नि त्यो स्वर्गको परमेश्वरलाई नि त्यो जोसमा त्यो महिमा दिने व्यक्ति बनिनुपर्छ। किनभने हामीले त्यो ठाउँमा महिमा दिएका छौँ, किनभने हामीले त्यो ठाउँमा उचालेका छौँ भनेको नि त्यही अभिषेक बग्दै गरेको हुन्छ। तर हाम्रो घर चाहिँ झगडाको गुण छ, हाम्रो घर चाहिँ ईर्ष्याको गुण छ, हाम्रो घर चाहिँ ठुस्किने गुण हो, हाम्रो घर चाहिँ नि तोत्तो र मोमो भन्ने गुण छ भनेदेखिलाई नि त्यहाँ आउने मान्छेहरू पनि सेम काइन्ड अफ स्पिरिट नि सरेर जान्छ। आज तपाईँको जीवनबाट कस्तो अभिषेक बग्दैछ, आज तपाईँको जीवनबाट के कुरा सर्दैछ, आज तपाईँको घरानाबाट के कुरा चाहिँ बगेर निस्किँदैछ, हौ यो कुरा चाहिँ चेक गर्ने समय आएको छ। म पहिलो कुरालाई यहाँनिर विराम लगाइकन म अहिले आज बोल्ने मेसेजमा दोस्रो कुराभित्र म पस्दैछु। मसित एजेकियलको 37 अध्याय पल्टाउनुहोस्। Ezekiel chapter 37, Ezekiel chapter 37। म एजेकियल च्याप्टर 37 नि म आउँदैछु अनि म एक दुईवटा कुरा यस ठाउँबाट चर्चा गर्न चाहन्छु। अनि तपाईँले धेरैचोटि यो एजेकियल 37 पढ्नु भएको हो। अनि यहाँनिर पहिलो पदमा यसो लेखेको छ, यहाँनिर एउटा मजाको कुरा छ, के छ भनेदेखि अगमवक्तालाई आत्माले उठाइकन नि लिएर आउँदैछ। अनि यहाँनिर हाडै हाड भएको नि त्यो ठाउँमा लिएर आए। अनि यहाँनिर नि एउटा भ्याली अफ ड्राई बोन भएको त्यो ठाउँमा लिएर आउँदैछ। अनि मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि त्यो हाड भएको ठाउँमा नि अगमवक्तालाई नि बोल्नु लाउँदैछ। सुन्नुहोस् है, सुन्नुहोस् है मजाले, सुन्नुहोस् मजाले। आज अगमबानी सुन्नु मन लाग्छ तपाईँलाई? आज तपाईँको जीवनमा शक्तिशाली कुरा भएको मनपर्छ, तपाईँले राम्रो सुन्नुपर्ने हुन्छ। त्यो मान्छे नि आत्माले उठाउने लायकको मान्छे थियो। सुन्नुहोस्, एजेकेल यदि वचनमा एजेकेलको जीवनमा नि परमेश्वरसँग नजिउने मान्छे भए नि परमेश्वरको आत्माले नि उठाएर लान सक्ने थिएन। तर त्यस्तै जीवन जिएको छ, त्यसरी नै बसेको छ। परमेश्वरको आत्माले उसलाई नि त्यो ठाउँमा लगेर गए। अनि लगिकन परमेश्वर यो मान्छेसँग मजाले बात मार्दैछ। अनि यो मान्छेलाई भन्दैछ, तैँले जे कुरा ड्राई बोन्सले देखेको छस्, हाडहरूलाई देखेको छस्, के यिनीहरू जीवित हुन सक्छ? अनि यो मान्छेले भन्छ, परमेश्वर त्यो त तपाईँले नै जान्नुहुन्छ। अनि के भने, तैँले अगमबानी बोल। आज म यहाँनिर एकछिन पज भइकन नि एउटा गहिरो कुरालाई नि सेयर गर्न चाहन्छु। आज लाग्दैन तपाईँलाई, आज लाग्दैन यो समय त्यस्तै समयभित्र हामी चर्च पस्दैछौँ भन्ने तपाईँलाई लाग्दैन? अहिले वरिपरि तपाईँको वरिपरि है मृतकहरू, जीवन नभएका मानिसहरूको थुप्रो छ भन्ने कुरा तपाईँलाई लाग्दैन? के तपाईँलाई लाग्छ यी दिनको एजेकेल चाहिँ मलाई पवित्र आत्माले बनाउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले आफूलाई चिन्दै हुनुहुन्छ? के तपाईँलाई लाग्छ कि यी दिनमा चाहिँ अब बोल्ने पालो चाहिँ मेरो आयो भन्ने कुरा तपाईँलाई थाहा छ? के तपाईँलाई लाग्छ यो अब टाइम चाहिँ मैले बोल्नुपर्छ भन्ने कुरालाई तपाईँले थाहा पाउँदै हुनुहुन्छ? तपाईँको जीवनमा नि तपाईँले चिन्नु पर्ने समय चाहिँ कहाँ आइपुगेको छ भनेदेखिलाई नि एजेकेलको 37 अध्यायको समयभित्र नि चर्चलाई परमेश्वरले हाल्दै हुनुहुन्छ। अनि यहाँनिर चोइस चाहिँ के छ भनेदेखिलाई नि ती हाडहरू देखेर नि अगमबानी बोल्ने या नबोल्ने चोइस चाहिँ तपाईँ अनि मलाई छ। यदि तपाईँले मैले मृतकहरू भइराखेका देखिराखेका छ, दुर्घटना घटिराखेको छ, समस्या बढिराखेको छ, अनि के भनौँ भनेदेखिलाई महामारी बढिराखेको छ, धेरै कुरा नि जबलेस भइराखेको छ, अपसाइड डाउन जीवनहरू छ। तर के चर्च चाहिँ हात बाँधेर हेर्ने या जीवनको कुराहरूलाई बोलिदिने? चुट्टिँदैछ, सम्बन्धहरू चुट्टिँदैछ, डिभोर्सहरू भइराखेको छ, प्रेम विच्छेद भइराखेको छ, थुप्रो घटनाहरू घटिराखेको छ, जीवन छैन, परिवारमा जीवन छैन, चर्चमा जीवनका कुराहरू छैन, लोकले स्वास्नीको बिचमा जीवनका कुराहरू छैन। के उनीहरूको सम्बन्ध विच्छेद भएको छ, चुट्टिएको छ? हो, उनीहरू एउटै बेडमा सुत्छन्, हो, उनीहरू एउटै ठाउँमा खाना बसेर दुईटा विचार छ, दुईटा कुरा छ, उनीहरूको जीवनमा नि थुप्रो कुराहरू मरिराखेको छ। आज कसले चाहिँ चुट्टिएको कुराहरूलाई, कसले चाहिँ मुर्दा कुराहरूलाई देख्ने, कसले चाहिँ आँट गर्ने? के यो युगमा नि एजेकेल जस्ता व्यक्ति जन्मँदैछ? के यो जुम फेलोसिपमा नि तपाईँ शून्य व्यक्ति मात्रै बनिने कि को स्पिकर आउँछ, कसले बोलिदिन्छ, कसले भनेको दामी बोल्दो रहेछ, या कसले राम्रो बोलेन, को कान लिँदो रहेछ, को कान लिएन, कसको शिक्षा राम्रो थियो, कसको, के तपाईँ जज बनेर बस्ने या तपाईँ चुनाव गर्ने, आफ्नो जीवनलाई तयार पार्ने? तपाईँ भन्ने म चाहिँ जीवन नआएको ठाउँमा जीवन ल्याउने व्यक्ति म बनिन्छु। म सेन्स गर्छु यो कुरालाई, म फिल गर्छु यो कुरालाई कि यहाँनिर चाहिँ मर्दैछ। म मरेको ठाउँमा चाहिँ म हेर्ने दर्शकवृन्द बनिने होइन, म तमासा हेर्ने व्यक्ति बनिँदिनँ, तर म चाहिँ जीवन ल्याउने व्यक्ति बन्छु। ओ मेरो प्रियहरू, आज हामी कहाँनिर छौँ त? के यो संसारमा मृत्यु भइराखेको छ? यो संसारमा पीडा बढिराखेको छ? यो संसारमा अनेक कुरा भइराखेको छ। हामी यहाँनिर यस 2020मा नि तमासा हेर्न लागि छौँ चर्च, या त्यसमा जीवनलाई बोल्नको निम्ति प्रभुले तपाईँलाई नि खडा गर्दै हुनुहुन्छ? जतिजनालाई तपाईँलाई आज लाग्यो मलाई जीवनको निम्ति चाहिँ प्रभुले मलाई खडा गरेको हो भन्ने हातलाई उठाइदिनुहोस् लु। किनभने प्रभुले नि त्यस्ता व्यक्तिहरूलाई नि खडा गर्दै हुनुहुन्छ। एजेकेलमा नि, एजेकेललाई जब म्यास भयो, डल्लै कुरा मरेको छ, जुन चाहिँ कुरा चाहिँ आशा छैन नि, त्यति बेला चाहिँ अगमवक्ता जन्मिँदैछ। त्यति बेला चाहिँ जब आशा छैन, जब सपना छैन, जब जीवन छैन नि, त्यति बेला चाहिँ बोल्ने मान्छेलाई नि परमेश्वरले खडा गर्दै हुनुहुन्छ। जब अहिलेको टाइममा हामी जब हेऱ्यौँ भनेदेखि यति बेला नि जीवन छैन, यति बेला आशा छैन, यति बेला नयाँ कुरा हुन्छ भनिकन कतिजना मान्छेले नि पत्याउनु पनि सक्दैन, विश्वास पनि गर्न सक्दैन। तर यति नै बेला परमेश्वरले चर्चलाई खडा गर्दै हुनुहुन्छ। करार नि आमेन भन्नुहोस्। किनभने यो ऋतुमा नि चर्च चाहिँ नि लुक्ने होइन, तर यो ऋतुमा चाहिँ चर्चलाई चाहिँ बोल्ने पवित्र आत्माले बनाउँदै हुनुहुन्छ। अनि त्यो बोल्ने अवस्थामा नि पवित्र आत्माले लाँदैछ। किनभने अघि मैले शमूएलको किताबबाट तपाईँहरूसँग मैले सेयर गर्दै थिएँ, त्यहाँनिर एउटा प्रभावको क्षेत्र थियो। एउटा आत्माले चलाएको मान्छेको जीवनमा नि जो मान्छे आउँदाखेरि पनि त्यहाँनिर जोडिँदै थिए, आत्मासँग कनेक्ट हुँदै थिए। अनि म एजेकेलको यहाँनिर आउँदैछु, यहाँनिर एउटा यस्तो क्षेत्र छ जब चाहिँ चर्चले बोल्न थाल्छ, हड्डीहरू नि जोडिन थाल्छ। भन्नुको अर्थ नि नहुने कुराहरू चाहिँ नि हुन थाल्छ। सुन्नुहोस् है चर्च, आज म तपाईँलाई के को भनिदिउँ भनेदेखिलाई नि, टाउको दुख्यो मलाई त हुँदै भएन, को को आयो आयो जुममा प्रार्थना गर्दा पनि भएन, मलाई त लागेन हौ, के हो? होइन, तपाईँ बोल्ने समय आएको छ। जब तपाईँ उभिएर आज तपाईँ बोल्नुहुन्छ नि, परिस्थितिहरू चाहिँ भाग्छ। तपाईँ नबोल्दाखेरि नि आज हेप्दैछ त्यसले। एजेकेलको 37 अध्यायमा मजाको कुरा के छ भनेदेखिलाई नि, हाडहरूको बिचमा परमप्रभुले के भन्दैछ, अब वचन सुन, बोल, अब त बोल। अनि यहाँनिर के भन्दैछ भने नि, म 5 पद, यी हाडहरूलाई परमेश्वरको यो वचन छ, म तिमीहरूलाई सास हालिदिन्छु, म तिमीहरूलाई जीवित हुनेछौ, म तिमीहरूलाई नसाले टाँसिदिनेछु र तिमीहरूलाई मासु बढाइदिन्छु र छालाले म तिमीहरूलाई ढाकिदिनेछु र तिमीहरूलाई सास हालिदिन्छु, तिमीहरू जीवित हुनेछौ। तब परमप्रभु नै हुँ भनी जान्नेछौ। 7 पद पढिन्छु। यसैले उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबानी गरेँ। जब मैले अगमबानी गरेँ तब त्यहाँ कारक कुरुक आवाजहरू भयो र हाडहरू एक अर्कासित जोडिन लागे। यहाँनिर हेर्नुहोस्, यहाँनिर मजाको कुरा छ, तपाईँले हजार खेप सुन्नु भएको यो ठाउँबाट। तर आज एउटा टाइम आयो, एउटा प्रोफेटिक कुराको टाइमभित्र हामी पस्दैछौँ। यसकारण म यो कुरा तपाईँलाई पहिला सिकाइकन तपाईँको फेथ बढोस्। अनि अहिले हामी त्यो आयामभित्र पस्न लागेको छौँ। यहाँनिर के छ भनेदेखिलाई नि, अगमवक्ताले देख्दैछ जीवन छैन, जीवन नभएको ठाउँमा परमेश्वरले लानुभयो, त्यहाँनिर जोडिन सक्ने क्षमता उसँग छैन। तर परमप्रभुले के कुरा भन्नुभयो भने नि, तैँले बोल म काम गर्छु। सुन्नुहोस् है, तैँले बोल अनि म काम गर्छु। अनि त्यो बोल्ने जिम्मा चाहिँ कसको थियो भनेदेखिलाई नि, बोल्ने जिम्मा चाहिँ एजेकेलको थियो। सुन्नुहोस् है, परिस्थिति देख्दाखेरि नि बोल्ने जिम्मा चाहिँ तपाईँको हो, काम गर्ने जिम्मा चाहिँ स्वर्गको हो। अनि यहाँनिर के गर्यो भनेदेखिलाई नि, यो मान्छेले के गर्दैछ, बोल्दैछ। यहाँ मैले के भने, हाडहरू के गरोस्, जोडियोस्। जब उसरी यसरी बोले नि, सुन्नुहोस् सुन्नुहोस्, मजाको कुरा छ। अलौकिक संसारबाट जोडिने शक्ति जब यो मान्छेले बोल्दै गर्दाखेरि नि जोडिने शक्ति नि निस्केर गयो। अनि त्यो जोडिने शक्तिले के गर्दैछ भन्नुहोस् त, ती हाडहरू सायद 206वटा होला हड्डीहरू जोडिन थाल्यो, कडक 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 कडक। जुन कहाँनिर जोडिन पर्छ नि त्यो ठिक ठिक जोडिन थाल्यो। किन भन्नुहोस् त, कसैले बोले, कसैले जोडियोस् भनेर बोलिदिए। आज चर्च बोल्ने समय आएको छ, चर्च बोल्ने समय आएको छ। तपाईँले नि मृतकहरूको बिचमा उभिएर नि अब बोल्न सक्नुपर्छ। परिस्थितिहरूको बिचमा उभिएर अब तपाईँ बोल्ने पालो तपाईँको हो। तपाईँको साथमा येशू ख्रीष्ट हुनुहुन्छ। जब तपाईँले बोल्नुहुन्छ नि, यो जीवन नि सरेर आउन थाल्छ। तर तपाईँ तमासा हेर्नुभयो भने त्यहाँनिर जीवन आउँदैन। तपाईँले त्यहाँनिर हेर्नु त के हुँदो रहेछ, म त बोल्नु सक्दिनँ भनिकन नि हीन भावना आयो भनेलाई नि त्यहाँनिर जीवन आउँदैन। तर तपाईँले आँट गर्नुहुन्छ, तपाईँले विश्वास गर्नुहुन्छ, मैले बोलेँ भने पक्का स्वर्गीयले यो कुरालाई पुरा गर्छ भन्ने विश्वास आयो भनेलाई नि स्वर्गीयले यो कुरालाई नि पक्का निश्चय नै पुरा गर्न सक्नुहुन्छ। एजेकेलले बोल्न थाल्यो अनि के भयो, 8 पदमा पढ्दैछु। अनि मैले हेर्दै हेर्दै तिनमा नसा भरिदिए र छालाले ढाके, तिनमा सास चाहिँ थिएन। 9 पद, तब तिनले मलाई भन्यो, हे मानिसको छोरो, सासको लागि अगमबानी गर, अगमबानी गर, त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास चारै दिशाबाट आइज, यी मृतकहरूमाथि फुकिदिए र जीवित भएर उठुन्। 10 पद, तब उहाँको आज्ञा गर्नुभयो चाहिँ मैले अगमबानी गर्न लागेँ र सास तिनमा पस्यो र तिनीहरू जीवित भए आफ्नो आफ्नो खुट्टामा उभिए र त्यहाँ एक अत्यन्त ठुलो सेना भयो। आमेन। यहाँनिर एउटा मजाको कुरा के छ भनेदेखिलाई नि, एजेकेलले नि बोल्ने आँट गरे। हेलो, आज तपाईँले बोल्ने आँट गर्नुभयो भने नि परमेश्वरले तपाईँको बोलीमा जुन जीवनको शक्तिलाई हालिदिनु भएको छ, त्यो जीवनको शक्ति चाहिँ नि काम गर्ने मोडमा आउँछ। जब त्यो जीवनको शक्तिले मृतकलाई छुन थाल्छ, त्यसमा जीवन अनि आश्चर्य कर्मको कुराहरू नि जन्मन थाल्छ। अब चर्चले चाहिँ आश्चर्य कर्मलाई जन्माउन सक्नुपर्छ, चर्चले चाहिँ जीवनलाई जन्माउन सक्नुपर्छ। अनि त्यो जन्माउने शक्ति चाहिँ नि परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। यदि आज तपाईँले भन्नुहुन्छ कि त्यो कुरा मैले बोल्यो भने त्यस ठाउँमा जीवन आउँछ। अनि यहाँनिर के छ भनेदेखिलाई नि, एजकेलले बोल्यो, सास आइज पृथ्वीका चारै दिशाबाट, अनि यी मृतकहरूले जीवन पाउन्। अनि हेर्दा हेर्दै के भयो, उनीहरूभित्र सास आए, उनीहरू साँच्चै लिटरली एउटा आफ्नो खुट्टामा उभिए, अत्यन्त ठुलो सेना भए। म आज तपाईँलाई यहाँनिर के कुराको उत्साह दिन चाहन्छु भनेदेखिलाई नि, के आज तपाईँको मरेको सपनामाथि बोल्दै हुनुहुन्छ? के तपाईँ आफ्नो जीवनमा हराएको हरेक कुराको माथि तपाईँ बोल्दै हुनुहुन्छ या बोल्न सक्नु भएको छैन? आज तपाईँले बोल्न थाल्नुपर्छ। तपाईँ रोगी हुनुहुन्छ, जीवन आएको छैन, तपाईँले बोल्न थाल्नुहोस् न, आज जीवन आउँछ। आज तपाईँले बोल्न थाल्नुहोस् न, त्यहाँनिर शक्ति आउँछ। आज तपाईँले बोल्न थाल्नुहोस् न, त्यहाँनिर अभिषेक आउँछ। आज तपाईँले बोल्न थाल्नुहोस् न, त्यहाँनिर परमेश्वरको महिमा देख्न थाल्छ। आज तपाईँ बोल्न थाल्नुहोस् न, त्यहाँनिर छुटकारा आउन थाल्छ। आज तपाईँ बोल्न थाल्नुहोस् न, त्यहाँनिर जीवनको शक्तिको कुरा बग्न थाल्छ। त्यहाँ बोल्न थाल्नुहोस् न, प्रभुको अभिषेक र शक्तिको कुरा आउन थाल्छ। अलौकिक कुरा कति बेला सुरु हुन्छ भनेदेखिलाई नि, जब तपाईँले बोल्न सुरु गर्नुहुन्छ। तपाईँलाई याद छ, शत्रुले चर्चलाई बोल्न दिँदैन। शत्रु डराउने चाहिँ चर्चसँग बोल्ने कुरामा हो। यो क्रिस्चियनहरूले बोल्यो भने चाहिँ पहाडहरू भत्किन्छ, डरलाग्दो कुरा हुन्छ भनेर डराउँछ। मेरो जीवनमा मलाई एकदमै अनुभव छ। मैले हालैमा कन्स्ट्रक्सन कतिवटा कुरा सिद्ध्याएको, तपाईँलाई कतिजनालाई थाहा पनि छ। मैले ठुलो भवनलाई बनाएको छु, बनाउँदैछु। इनफ्याक्ट कतिवटा मैले सिद्ध्याइसकेको छुइनँ। जब यो कुरालाई बनाउँदै गर्दाखेरि नि परिस्थितिहरू आउँछ। अभ्यासमा सेवक हौँ, परिस्थितिहरू छ। शत्रुले मलाई के भन्छ भनेदेखिलाई कानमा नि, तैँले सक्दैनस् सिल्वानस, हुँदैन भनिकन मलाई नि त्यसले नि मोरली डाउन गर्ने कोसिस गर्छ शत्रुले, शैतानले। हेर्नुहोस् है। अनि पवित्र आत्माले मलाई सिकाएको चाहिँ के हो भनेदेखिलाई नि, मैले जब बोल्न थाल्छु, पवित्र आत्माले मलाई बोल्न दिनुहुन्छ। अब त्यो कसरी बोल्छु भन्ला नि, अब जस्तो एउटा घरमा इँटा चाहिएको छ भने म भन्छु, अब इँटा आउँदैछ, अब बलुवा आउँदैछ, अब सिमेन्ट आउँदैछ, प्रभुले जुटाउँदै हुनुहुन्छ, अब त्यो कुरा आउँदैछ, म बोल्न थाल्छु। सायद कतिजनालाई फन्नी लागिराखेको होला, कतिजनाले पत्याउँदैन यस्तो कुराहरूमा। म उहाँहरू जस्तो व्यक्तिलाई भन्नु के पनि छैन, नपत्याउने त दबाई नै छैन, अब के लाग्यो नै। तर आज म तपाईँलाई के भन्छु भनेदेखिलाई नि, जब बोल्नु थाल्छ नि जीवनहरू सुरु हुन थाल्छ। तपाईँले बोल्नु नि छोड्नु हुँदैन। मैले एक दिन, मलाई थाहा छ, म कतिचोटि मैले प्रचार गर्दा नि भनिबस्छु, एक दिन एउटा बहिनीले के भन्यो भनेदेखिलाई नि, म नानीलाई एडप्ट गर्न चाहन्छु, अनि जवान केटी, अनि मैले ऊपट्टि फनक्क फर्केर भने तैँले जन्मा भनेर भनिदिएँ। मैले पोइन्ट आउट गरेर त्यसलाई भने तैँले जन्मा। त्यो बहिनीले के भन्यो भने मलाई नि, यदि म जन्माउन सक्ने भए म जन्माउँथेँ। अनि मैले सोधेँ, किन चाहिँ तिमी जन्माउन सक्दैन, तिमी विवाहित हौ त? उसले के भन्यो, दाजु मेरो युट्रसमा चाहिँ क्यान्सर भएको थियो, अनि त्यो क्यान्सरको कारणले गर्दाखेरि मेरो युट्रसबाट चाहिँ नि चुट्टिँदै झरेको क्यान्सरले गर्दाखेरि अब म कहिले पनि आमा बनिन सक्दिनँ। अनि मैले उसलाई के भने भन्ला नि, भने तँलाई चाहिँ त्यसलाई चाहिँ के भन्यो होला, डक्टरले भनेको होला, तर तँलाई यीशु ख्रीष्टले चाहिँ भनेको होइन। अनि मैले त्यसलाईपट्टि हेरेर पोइन्ट आउट गरेर भनिदिएँ, तैँले जन्माउँछस्। त्यो चाहिँ म सिल्वानस होइन नि त, तर जुन परमेश्वरको सेवक म हुँ, जुन पवित्र आत्मा मसित हुनुहुन्छ, त्यो आत्माले भनेको कुरालाई नि मैले एक्सर्साइज गर्दाखेरि मैले बोलिदिएँ। म तपाईँलाई आज यो कुरा भनिदिउँ, 2 वर्ष बादमा त्यो बहिनी प्रेग्नेन्ट भयो। आज एउटा छोरा जन्माएको छ, अनि जुन छोराको नाम छ काबोतो। सायद कतिजना तपाईँ नि साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ होला, तपाईँलाई पत्याउन अप्ठ्यारो हुन्छ। युट्रस झरेकोले कसरी जन्मायो त्यो चाहिँ प्रभुले जान्नुहुन्छ। त्यो चाहिँ लाल समुद्र कसरी दुई फ्याक भयो त्यो चाहिँ परमेश्वरले जान्नुहुन्छ। सो तर तपाईँले नि परिस्थितिलाई हेर्ने होइन, तपाईँले बोल्नु छोड्नु हुँदैन। एक दिन म एउटा कुजे मान्छेकोमा गएँ, अनि म अनि मेरो श्रीमती यति साह्रो गनाउने अवस्थामा रहेछ। सुन्नुहोस् है, बोल्नु किन जरुरी छ भन्ने कुरा म सेवक हुँ, म तपाईँलाई सेयर गर्दैछु। कुजे मान्छेकोमा गएँ, अनि त्यो मान्छे नि बेडमा रहेछ, अनि यति साह्रो, अनि त्यो 22 महिना बिमार भएर चाहिँ वाक्य बन्द भएको रहेछ। अनि नि उसलाई सुसमाचार सुनाउँछु भन्छु, ऊ बोल्नु सक्दैन, आ आ आ गर्छ, म बुझ्दिनँ कुरा। अनि म नि पवित्र आत्मालाई सोचेँ, यो मान्छेले वास्तवमा के भनेको?
मैले नि बुझ्ने कोसिस गरेँ क्या। अनि पवित्र आत्माले मलाई बुझ्न दिनुभयो। इन्ट्रेस्टिङ कुरा चाहिँ पवित्र आत्मा हेर्नुहोस्, अब कसरी भन्नुहुन्छ होला म यसलाई एक्सप्लेन गर्नु सक्दिनँ, तर कुनै किन त्यो मान्छेले के सोच्दैछ भन्ने कुरा चाहिँ मैले नि बुझ्न थालेँ। अनि मैले नि उसैलाई उत्तर दिएको जस्तो म बात मारेँ। अनि कोही कोही बेला मेरो बुढीले यसो मलाई कुइनोले हिर्काउँथ्यो, तिमीले बुझ्दैछौ उसले के भनेको भनेर। अनि मैले चाहिँ म बुझ्दैछु धेरै कुरा, म उसँग बात मार्थेँ। अनि मैले उसको आमाले भन्यो, ओ नानी, यो मान्छे हिँड्यो भने चाहिँ, मेरो जेठा छोरा चाहिँ हिँड्यो भने चाहिँ तिम्रो यीशुलाई म विश्वास गर्छु अरे, मलाई चुनौती दिए हेर्नुहोस् है। अनि मैले भने, आन्टी तपाईँको छोरा चाहिँ हिँड्छ, तपाईँको छोरा चाहिँ हिँड्छ, तपाईँको छोरा चाहिँ हिँड्छ। म जब जब उसको घरमा जान्थेँ मैले भन्थेँ, तपाईँ हिँड्छ है दाजु, तपाईँ हिँड्छ है। म आज तपाईँलाई भनिदिउँ, गान्तोकमा सबैभन्दा बेसी नि ट्र्याक्स बाँड्ने मान्छे चाहिँ त्यो मान्छे हो। त्यो मान्छे आज हिँड्छ, त्यो मान्छे आज बोल्छ, त्यो मान्छे जिउँदो छ। आज सबैभन्दा बेसी ट्र्याक्स बाँड्छ गान्तोकमा चाहिँ ऊ नै हो। यदि गान्तोकमा सबभन्दा ट्र्याक्स बाँड्ने को हो बेसी भने चाहिँ नि ऊ नै हो। किन उसले त्यो दिन मलाई भनेको थियो, यदि म बोल्ने भएर म हिँड्ने भयो भने चाहिँ म परमेश्वरको काम गर्छु, र आजसम्म उसले गरिराखेको छ। मैले किन चाहिँ यो कुरा भन्दैछु त? म आज तपाईँलाई भनिदिएँ, तपाईँले जब परिस्थिति देख्नुहुन्छ नि, त्यो परिस्थिति चाहिँ तपाईँलाई जहिले पनि नकारात्मक कुरा देखिराखेको हुन्छ नि। परिस्थितिले जब भन्छ चुप लाग, हुँदैन, आशा छैन, हुँदैन, अनि त्यति बेला चाहिँ तपाईँले नि बोल्न थाल्नुपर्छ। म आज मेरो जीवनको एउटा कथा भनौँ। 2006मा जब मैले घर बनाएँ, 2006मा, अनि जब घर बनाएँ अनि मेरो गान्तोकमा एउटा फ्ल्याट मेरो जेठी सासूले दिनुभयो, इटामबारे वरिपरि, तर घर चाहिँ गिङरिङै थियो। अनि घर गिङरिङै, अनि है त्यो नै खिर्कीको चौखट लागेको, नै पल्ला लागेको, नै के। अनि मलाई यति साह्रो मन पोल्थ्यो। सुन्नुहोस् है, तपाईँ कतिजना हुनुहुन्छ भने आज म तपाईँलाई भनिदिन्छु तपाईँको जीवनको उत्तर। त्यस कारण प्रभुले मलाई त्यसै त भन्नु लागेको होइन, मलाई थाहा छ तपाईँहरूको जीवनमा कतिजनालाई प्रभुले आज आशिष दिन चाहनुहुन्छ। अनि म नि त्यो गिङ्ग्रिङ्गै परेको घर भएकोले गर्दाखेरि म त्यो साइडमा जानु पनि मन लाग्दैन थियो। किनभने चाहिँ नि मैले प्रभुलाई भन्थेँ, प्रभु तपाईँले घर नदिएको भने दिएको छ, दिएको भने बस्ने लायकको छैन, गिङ्ग्रिङ्गै छ, के चाहिँ हो यो त, बिहा गरेको छु, बस्ने ठाउँ छैन है, कस्तो चाहिँ हुन्छ एउटा मान्छेलाई, हो क्या भन्नुहोस् त, बोल्छ नि। मलाई पनि त्यस्तो भइरहेको थियो। अनि तल्लो तला पनि जेठी सासूको, माथिल्लो तला पनि जेठी सासूको है, उज्यालो उहाँहरूको त झलल उज्यालो बत्ती बलिसक्यो, मेरैमा त्यो बिचमा बत्ती नबलेको, कालो प्लास्टर नभएको घर। अनि हेर्दा पनि नरमाइलो लाग्थ्यो हेर्दाखेरि। अनि गएँ एक दिन, ठुलो आँट गरेर, मलाई जानु मन लाग्दैन थियो, त्यो फेलियर देखेर नि, त्यो कम्प्लिट नभएको देखेर मलाई साह्रो निराशा बनाउँथ्यो त्यसले। गएँ, अनि गएर चाहिँ नि मेरो अहिले जहाँ गान्तोकको घरमा एउटा एट प्रेजेन्ट सिटिङ रुम छ, त्यो लिभिङ रुममा पुरा बल लगाएको थाहा थियो, त्यहाँनिर स्वाट्टै पसेँ बेलुका बेलुकातिर रिमरिमतिर। अनि किनभने दिउँसो त पस्न पनि लाज लाग्थ्यो, किनभने वरिपरि गाउँलेले देख्छ। अनि पसेर चाहिँ नि उभिएँ। अनि म आज तपाईँलाई अनेस्टली भन्न चाहन्छु, उभिएर चाहिँ म नि मन भकानो फुट्यो, आँसु चुन थाल्यो। त्यो आँसु चाहिँ के चुयो भन्ला नि मैले प्रभुलाई यही भनेँ, प्रभु नदिने भए तपाईँले दिएकै हो, दिएको भए कम्प्लिट चाहिँ भएको छैन, फेरि कसरी चाहिँ कम्प्लिट हुने? मेरो मन नि यति साह्रो भारी भयो, आँसु चुँदै थियो, हतपत केटा रुँदैन, तर म अनेस्टली भन्छु त्यो दिन म रोएँ, यति साह्रो गह्रौँ भयो, हृदय फुट्यो। प्रभुको अगाडि फुटाउँदैछ, मान्छेको अगाडि रुनु सक्दिनँ। अनि रुँदै थिएँ, ठिक्कै मेरो श्रीमती आइपुगेछ, उसले मेरो देब्रे हातलाई समात्यो, अनि छक्कै पनि पऱ्यो है। अनि त्यति बेला पवित्र आत्माले मलाई के भन्यो, हौ यो कुरा सेयर गर्दैछु। पवित्र आत्माले मलाई के भन्यो, सिल्वानस किन रुन्छस् है, मैले तँलाई घर दिएँ त अन्त, तँ एउटा अगमवक्ता होस्, तैँले सबको जीवनमा मैले अगमबानी बोल्न दिएँ मैले तँलाई, त तैँले यो घरको लागि कहिले पनि अगमबानी बोलिनस् अरे। सुन्नुहोस् है, मजाको कुरा छ, तैँले यो घरको लागि कहिले पनि अगमबानी बोलिनस्। यदि आज तैँले अगमबानी बोलेको भए नि यो घर कम्प्लिट हुन्थ्यो, बोल अनि त्यही कुरा भएर जान्छ भने। मेरो श्रीमतीलाई मैले त्यो दिन यो कुरा भने, हेर प्रभुले हामीलाई के गर्नुहुँदैछ, अगमबानी बोल्न लाउँदै हुनुहुन्छ। अनि त्यहाँदेखि पोजिसनले आँसु सासु पुसी उरी, त्यहाँदेखि चाहिँ मेरो हातलाई खडा गरेँ, दाहिने हातलाई भने यो चाहिँ किचन हो, ताली आउँदैछ, फ्रिज आउँदैछ, ग्यासको चुल्हा आउँदैछ, भाँडा आउँदैछ, यो कुरा आउँदैछ, यो चाहिँ मेरो बेडरुम हो, यहाँनिर दराज आउँदैछ, यहाँ यस्तो आउँदैछ। अनि मैले आमामामा कम्ती झन् 1-1.5 घन्टा लाग्यो होला, मलाई चाहिएको नि त्यो सबै कुरा बोलिदिएँ। प्रभुले बोल भनेको नि सास नबिसाइकन मैले भट्टाभट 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 भन्दै गएँ। अनि मैले त्यहाँदेखि कतिवटा आजसम्म थाहा छ, मैले भने मेरो यो सिटिङ रुम हो, 2 सेट सोफा आउनुपर्छ प्रभु, ए म यो कुरालाई बोल्दैछु, म यो कुरालाई दाबी गर्दैछु। म तपाईँलाई भनिदिउँ इन्ट्रेस्टिङ कुरा, त्यसको 3 दिनभित्रमा नि कसैले मलाई 6 लाख रुपियाँ दियो, कसैले मलाई 6 लाख रुपियाँ दियो। त्यो जमानामा 6 लाख पाउँछु भनेर चाहिँ मैले सोचेको पनि थिइनँ। हेर्नुहोस्, 6 लाख रुपियाँ दियो। त्यो पैसाले नि मैले डल्लै कुरा किनेँ। तर त्यो किन्दाखेरि मैले कहिले पनि बिर्सेको थिएँ प्रार्थना मैले यस्तो यस्तो बोलेको छु भनेर। तर मजाको कुरा नि जे बोलेको छु त्यही कुरा किनी पठाएछु। सुन्नुहोस् है। अनि त्यति बेला मलाई के याद भयो भने नि, मैले जे बोलेँ आजसम्म जति मैले त्यो दिन बोलेँ नि वास्तवमा त्यति नै छ मेरो घरमा। तपाईँ आउनुभयो भने एक दिन थाहा पाउनुहुन्छ। किनभने मैले त्यो दिन एउटा कुरा के सिकेँ भने चाहिँ नि, बोल्नु पर्दो रहेछ भनिकन, बोल्नु पर्दो रहेछ भनिकन। सुन्नुहोस्, आज तपाईँको जीवनमा नि तपाईँलाई शत्रुले बोल्नु दिँदैन। तपाईँको घर इन्कम्प्लिट होला, तर शत्रुले भन्छ देखिस् के भइदियो परमेश्वरले तँलाई, यस्तो हुन्छ देखिस्। तपाईँले वास्तवमा बोल्नुपर्ने हुन्छ। तपाईँको अधुरो कुरा नि पुरा हुँदै जान्छ। गाडी थिएन, अब यो अब घर आएपछि अब गाडी त भन्नै कर लाग्यो। सुन्नुहोस् है, गाडी थिएन, हिँडेर जान्थेँ सेवाकाईमा। अनि हिँड्दा हिँड्दा कुर्कुच्चाको जुत्ताको सोल चाहिँ बाङ्गो हुन्थ्यो जहिले पनि। आज मिनिस्ट्री गरेको 25 वर्ष भएछ, बाङ्गो हुन्थ्यो। हिँडेको हिँडेको। अनि मैले प्रभुलाई भन्थेँ, प्रभु यो जिन्दगीभर सेवक चाहिँ हिँड्नै पर्ने हो कि क्या हो भनिकन। एक दिन प्रभुले मलाई भन्नुभयो, दाबी गर गाडीलाई। मैले भनेको लोक तपाईँलाई गाडी मात्रै दाबी गर्नुपर्छ भनेको होइन, फेरि गलतपट्टि नजानुहोस् नि, फेरि आजदेखि घर र गाडी दाबी गर्नुपर्ने रहेछ भनेर होइन, त्यति मात्र होइन, त्योभन्दा ठुलो कुरा छ। तर त्यो कुराहरू पनि तपाईँले पाउनुहुन्छ। मैले भन्नु चाहेको चाहिँ यो हो। सो त्यो गाडीलाई नि दाबी गर्न थालेँ मैले। तपाईँलाई आज अनेस्टली भन्नुपर्छ, मैले दाबी गरेको नि 3 दिनभित्र मैले गाडी पाएको। कसैले मलाई नि पहिलो एउटा कार किनेर गिफ्ट दिएको। म छक्कै परेँ जिन्दगीमा मैले गोरेहरूको जीवनमा मात्रै सुनेको कसैले कार गिफ्ट दियो अरे, प्रार्थना गर्दा यो कुरा पाएको अरे। सायद म यहाँ हिल्समा नेपालीमा चाहिँ सायद म पहिला होला है, मैले पाएँ। मैले के भन्न चाहँदैछु भनेदेखिलाई नि, बोलीको शक्ति चाहिँ वास्तवमा जिब्रोमा रहेछ। तर यो जिब्रोलाई नै शत्रुले ताला लगाइराखेको छ। यो जिब्रोमा जीवनको यस्तो स्रोत छ, तर कहिले बोल्नु दिँदैन, कहिले बोल्नु दिँदैन, कहिले बोल्नु दिँदैन, कहिले बोल्नु दिँदैन। तपाईँले जब बोल्न थाल्नुहुन्छ नि त्यो ठाउँमा जीवन कुराहरू आउन थाल्छ। आज तपाईँले बोल्न थाल्नुभयो भने शत्रुको केलाहरू बाङबुङ हुन्छ। आज तपाईँले बोल्न थाल्नुभयो भने जीवनको खोलाहरू बग्न थाल्छ। सुन्नुहोस् है, हिजो अस्ति भर्खर मात्रै हामीलाई कतिजना तपाईँले हेर्नुभयो होला युट्युबमा अडिटोरियम बनाएका छौँ हामी 1500 जनालाई बस्नेलाई। अनि त्यसको नि चेयर नि, अब हुन त दाम त नभन्नु पर्यो, एकदमै महँगो चेयर। अनि त्यो बाल्कनीको चेयर लगाउनु पर्यो। अनि लगाउने बेलामा के भयो भनेदेखिलाई नि, अनि 15 दिन चाहिँ उद्घाटनको समय, अनि नि छैन चेयर चाहिँ झन्डै दिल्लीबाटै मैले मगाएको झन्डै 20 लाखको चेयर, नसक्ने अवस्था आयो। अनि पवित्र आत्माले मलाई के भने बोल। अनि मैले जतिजना काम गर्ने हाम्रो भलेन्टियर केटाहरू थिएँ भन्थ्यो, चेयर आउँदैछ भने बोल है, चेयर आउँदैछ भने बोल है। सायद कतिजनाले मैले भन्दै गर्दा मेरो साथीहरूलाई है, मेरा भाइ बहिनीहरूलाई कोही बेला ठट्टा जस्तो पनि लाग्थ्यो होला, तर उनीहरूले नि सिरियस प्रकारले प्रार्थना गर्न थाले, चेयर आउँदैछ। सुन्नुहोस्, आज चेयर आउनु मात्र होइन, हामीले टन्नै रातो चेयर लगाइ पनि सकेका छौँ आएर पनि। मैले के भन्न चाहेको भनेदेखिलाई नि, आज तपाईँले बोल्नुभयो भने तपाईँभित्र चाहिँ त्यो शक्ति छ, तपाईँभित्र त्यो शक्ति छ। स्वर्गको कुरालाई पृथ्वीमा ल्याउने शक्ति तपाईँको जिब्रोमा छ। स्वर्गको कुरालाई बोल्दै गर्दाखेरि पृथ्वीमा त्यो घटना घटाउने नि शक्ति चाहिँ तपाईँसँग छ। जब तपाईँले बोल्न थाल्नुहुन्छ नि, त्यस ठाउँमा के आउन थाल्छ? जीवन आउन थाल्छ। कोही कोही बेला नि मलाई एक दिन एउटा घटना याद छ, मैले आज घटनै भन्दैछु ताकि तपाईँलाई अलिक इन्करेज पनि गर्न चाहन्छु। मेरो साथीले, मेरो पास्टर साथी हुनुहुन्छ, उहाँले भने, साथी गइदिनुहोस्, मेरो विश्वासी चाहिँ एकदमै सिकिस्त छ मणिपालमा, आइसिसियु वार्डमा छ। अनि म गएँ, म गएको भर्खरको सुत्केरी, 10 दिनको सुत्केरी रहेछ त्यो बहिनी। अनि यसो हेरेको त नि त्यो बहिनी मर्नु आँटेको रहेछ, ह्याप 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 है। अनि त्यो मोनिटरमा तपाईँलाई थाहा छ, त्यो बिपीहरू के के को मोनिटर हुन्छ, म त डक्टरी पढेको मान्छे त होइन, तर अलिअलि त बुझ्न सक्छु। त्यो उसको हार्टबिट पनि फ्ल्याट हुँदै गरेको यसो हेरेर नि, अनि उसले भर्खर 10 दिन अगाडि मात्र छोरा जन्माएको त्यो बहिनीले। मलाई त नि त्यो गएर त प्रार्थना त गर्नु सकिनँ, उहाँ परेर हेरेँ। अनि मेरो मनमा भयो, प्रभु यो त 10 दिन मात्र भयो छोरा जन्माएको, अनि यो बहिनी चाहिँ अहिले मऱ्यो भने त्यो नानीको के हुन्छ होला? मेरो फर्स्ट मनमा त्यस आयो। मैले हेरिबसिरहेको छु, म त प्रार्थनै गर्नु सकेको छैन त्यो साह्रो देखेर। पवित्र आत्माले भन्यो बोल्न थाल जीवन। अनि एकछिनमा उसको हातलाई मैले बिस्तारै समातेँ, चिसो हात। मैले भने उठा बहिनी, उठा बहिनी, तिमी मर्नु हुँदैन, तिमीले छोरा जन्माएको छौ, तिम्रो छोरा चाहिँ नि टुरा हुनु हुँदैन, तिमी चाहिँ म जीवनमा बोल्दैछु, तिमीले चाहिँ ख्रिस्टको कामना गर्छौ। म त्यति प्रार्थना गरेँ नि, म नेपालबाट निक्लेँ। सायद आजभन्दा 5 वर्ष कुराको 5 वर्ष जस्तो भयो होला, म मणिपालबाट बाहिर निक्लेँ। अनि मेरो साथीलाई फोन गरेँ, मैले भने कस्तो साह्रो छ है तिमीहरूको विश्वासी, तर मैले जीवन चाहिँ बोलिदिएको छु साथी, तर भयङ्कर साह्रो छ, तिमीहरूको आमाहरूको टिम र दललाई हेर्नु पठाउनु नि आमा पार्टीलाई भन्दै। साँच्चै नै आउनु भएको छ उहाँहरू। उहाँहरू आयो, 3 घन्टा बादमा आइपुग्नु भयो। 3 घन्टा बादमा नि जब मणिपालमा उहाँहरू पुग्नु भयो नि के घटना घट्यो भन्नुहोस् त, त्यो बहिनी नि होस आएर मणिपालको बेडमा टुक्सुक्क बसिरहेको थियो आइसिसियुमा। अनि नि मजाको कुरा, जब मेरो साथीको चर्चमा बोल्नु गएँ नि, अनि त्यो बहिनी चाहिँ अगाडि छोरालाई हातमा लिएर नि बसिरहेको रहेछ म बोल्नु जाँदाखेरि। अनि मैले त्यो दिन भने तिमी मर्दै थियौ, त्यो दिन चाहिँ प्रभुले मलाई जीवन बोल्नु लाउनु भएको थियो। मेरो प्रियहरू, आज तपाईँले जीवन बोल्नुभयो भने नि कतिजना मर्दैन, तर हामीले जीवन बोल्नु नसक्दाखेरि नि आज यति विघ्न मान्छे मर्दैछ। हामीले बोल्नु नसक्दाखेरि नि यति विघ्न मान्छेको जीवनमा नि बन्धन छ। आज हामीले बोल्यो भने जीवन आउन सक्छ। मेरो प्रियहरू, जीवन अनि मृत्युको शक्ति हाम्रो जिब्रोमा भएका कारण आज बोल्नुपर्छ। प्रभुले त्यो शक्ति, त्यो अभिषेक हामीलाई दिनुभएको छ। मेरो प्रियहरू, तपाईँलाई भनौँ किन चाहिँ म भन्दैछु, यो मेरो जीवनको अनुभव छ। मेरो घरमा नि मान्छेले पग्ला लिएर आउँछ। तपाईँलाई याद छ, तपाईँको घरमा पग्ला ल्याइदिनु कसो होला? मजा लाग्छ पग्ला आउँदाखेरि तपाईँलाई? हालेलुया, प्रेस the lord भन्नुहुन्छ तपाईँले है? सजन मान्छे आउँदाखेरि त 2 दिनमा गएन भने अमिलो हुन्छ हो कि भन्नुहोस् त, कसरी ऊ घर नगएको भन्नेहरू। पग्ला ल्याएर राख्दैन कसो हुन्छ ल भन्नुहोस्। त्यो पग्लासँग नै बात मार्नु, सुख दुःखको बात मार्नु पनि भएन, प्रार्थना गरौँ भन्ने पनि भएन है। प्रभुको वचनले यसो भन्छ भन्नु पनि मिल्दैन, चिया खान्छस् भनौँ भने कुरा बुझ्दैन, सुत्न भन्दा पनि कुरा बुझ्दैन, मुख धुन भन्दा पनि कुरा बुझ्दैन, ऊ आफ्नै स्टाइलको हुन्छ। सुन्नुहोस् है, मैले के सिकेँ म तपाईँलाई सेयर गर्दैछु। मैले नि एउटा कुरा चाहिँ, त नर्मल हुन्छस् भनेर प्रभुले मलाई पग्लालाई देख्दा बोल्न लाउनुहुन्छ। अनि म पग्लालाई देख्दै भन्छु, त नर्मल हुन्छस्, त चाहिँ नर्मल छस्। पग्ला छ अगाडि, यही जनवरी 26 तारिक एउटा पग्ला भाइलाई लिएर आएँ मेरोमा। अनि नि त्यो पनि अन्य जाति भाइ भरे मेरो अगाडि चिनायो, चिनाएर पास्टर बाउको इन्ट्रोडक्सन सुन्नुहोस्। यो नानीलाई अहिले भर्खर हामीले है पुलिस लगाएर पक्रेर लिएर आएको दाजु, लु तपाईँकोमा छोड्दैछु, यो जवान केटा चाहिँ पग्लादेखि सज्जन हुनुपर्छ। यसो हेरेको त दाँत त कस लागेको रहेछ बिँडी तानेर, गन्ध गनाएको त्यस्तै, हेर्दा हेर्दा भागी त गयो। यसो हेरेको धन्न मेरो त घरभरि केटा छ नि, मैले पक्रे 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 त्यसलाई भनेको त खेदेर 10जनाले गएर त्यसलाई पक्रेर लिएर आएँ। अनि मैले भने नभाग ल भने, भागिस् भन्छ म पुलिस हो कुट्छु तँलाई भने बुद्धि लगाएँ मैले नि। यसो गरी हेरेँ, मामा अरे मलाई, ए लु भान्जा तँ चाहिँ ठिक हुनुपर्छ। सुन्नुहोस् है, त्यहाँदेखि मैले त्यसको जीवनलाई अम्ली ठडाएर नि आँखामा देखाएर नि अम्लीले यसो भनिदिएँ, तँ नर्मल छस्, नर्मल हुन्छस्, तँ चाहिँ सजन होस्, तँ पग्ला होइनस्। जब बोलेँ नि, म आज तपाईँलाई भनिदिउँ, त्यो केटा चाहिँ सजन छ अनि मसित छ, मसित छ। आज प्रार्थना गर्छ, ऊ सङ्गतिमा बस्न सक्छ, आज बाइबल पढ्न सक्छ। तपाईँलाई मलाई दिएको अधिकारलाई नि आज चर्चमा हामीले नचलाउँदाखेरि, हामीले नबोल्दाखेरि, हामी आफै कमजोर देखेको कारणले गर्दाखेरि, हामीले नि त्यो शक्तिलाई नचलाउँदाखेरि नि यस्ता मान्छेहरू मर्दैछन्, यस्ता मान्छेहरू नि आज प्रभुदेखि टाढो भइराखेका छन्। आज बोल्नु सक्नुपर्छ मेरो प्रियहरू, आज बोल्न सक्नुपर्छ। जब तपाईँले बोल्न थाल्नुहुन्छ नि त्यति बेला नि अलौकिक घटनाहरू घट्न थाल्छ। आज चर्च चाहिँ नि त्यो अलौकिक घटना घटाउने ठाउँ हो। यहाँनिर के घटना घट्यो भन्दा किन चाहिँ मैले एजेकेल 37 अध्याय मैले बार बार प्रचार गर्दैछु भनेदेखिलाई नि यहाँनिर अलौकिक घटना घटेको छ। मरेको सैन्य दलहरू के भए? जीवित भए। मुर्दा नि जीवनमा आए। चर्च मात्रै त्यो ठाउँ हो मुर्दा चाहिँ नि जीवनमा चर्चले फर्काउन सक्छ। आमेन। तपाईँ मात्रै हुनुहुन्छ। आज संसारभरिको सुसाइड हुन्छ भने नि तपाईँले सुसाइड हुँदैछ आजकल त है, आजकल त हो नि हौ, यस्तो काम पाउँदैन, अल्लाहले बल्लाले हो नि, टेन्सन हुन्छ, मर्छ नि हौ। तपाईँले त्यसो भन्नु भन्छ उपाय छैन। तपाईँले चाहिँ भन्न सक्नुपर्छ मर्दैन उनीहरू, उनीहरूले चाहिँ येशू प्रभुलाई चिन्छ, उनीहरूको आशा चाहिँ येशू प्रभु हुनुहुन्छ। हामीले बोल्ने र संसारले बोल्ने भाषा चाहिँ फरक हुन जरुरी छ। आज चर्च चाहिँ हामी भिन्दै हौँ, हामीले बोल्नुपर्छ जीवनलाई। अब यस्तो टाइम आउँदैछ, अब चाहिँ मुर्दाको अगाडि नि जीवनलाई बोल्ने समय आएको छ। जुन दिन तपाईँले भन्नुहुन्छ म बोल्छु, तपाईँको परिस्थिति हटेर जान्छ। तपाईँले भन्नुहुन्छ काम पाउँदैन भन्नुहुन्छ, तपाईँले बोल्नुहुन्छ काम पाउँछ भनिकन तपाईँले पाउनुहुन्छ। तपाईँले बोल्नुहुन्छ नि, तपाईँले त्यही कुरा घटना घट्छ। मेरो जीवनमा नि मैले बोलेर, मैले आज जति पनि छु, म जे पाएको छु नि, म तपाईँलाई के भन्न चाहन्छु भने मैले बोलेको छु। म के भन्न चाहन्छु भने जसले बोल्छ नि त्यो मान्छेले त्यो कुरालाई गर्न सक्छ। आज म तपाईँलाई उत्साह दिन चाहेको कुरा नि, तपाईँ बोल्नुभयो भने जीवनको खोलाहरू बग्न थाल्छ। म प्रार्थनामा जान चाहन्छु अनि तपाईँलाई उत्साह गरेको छु, तयार हुन थाल्नुहोस्, एकछिन तयार हुनुहोस्। म आत्मामा के कुरा महसुस गर्छु भनेदेखिलाई नि, प्रभुले यति विघ्न मान्छेलाई खडा गर्दै हुनुहुन्छ आज बोल्नका निम्ति। आज तपाईँको जीवनमा जहाँ जहाँ हार्नुभयो, जहाँ जहाँ कमजोर हुनुभयो, जहाँ जहाँ शत्रुले तपाईँको जीवनको खोसे, हेल्थलाई खोसेर, वेल्थलाई खोसे होला, आनन्दलाई खोसे होला, तर त्यो ठाउँमा नि अगमबानी बोल्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु अब त्यहाँनिर जीवन आउँछ, त्यहाँनिर फर्किन थाल्छ। म चाहन्छु तपाईँले मुख खोल्नुहोस्। हो, तपाईँले अनम्युटमै बस्नुपर्ने हुन्छ। मुख खोल्नुहोस्, उठ्नुहोस् आफ्नो ठाउँमा अनि बोल्न थाल्नुहोस्। कहाँ कहाँ चाहिँ तपाईँले जीवन चाहिएको छ, तपाईँलाई नोकरी चाहिएको छ, बोल्न थाल्नुहोस्। त्यहाँनिर तपाईँलाई छुटकारा चाहिएको छ, बोल्न थाल्नुहोस्। तपाईँको जीवनमा नि आशिष कर्म हुन थाल्नुपर्छ, बोल्न थाल्नुहोस्। जब तपाईँले बोल्दै जानुहुन्छ त्यो शक्ति खोलिँदै जान्छ। तपाईँले बोल्न थाल्नुहुन्छ त्यसलाई सामर्थ खोलिँदै जान्छ। तपाईँले बोल्न थाल्नुहुन्छ त्यहाँनिर त्यो चङ्गाई खोलिन थाल्छ। तपाईँले बोल्न थाल्नुहुन्छ त्यहाँनिर आशिष कर्मको मुहानहरू फुट्न थाल्छ। तपाईँले बोल्न थाल्नुहुन्छ त्यहाँनिर शक्तिको नि अभिषेकहरू बग्न थाल्छ। किनभने जीवन आउँदै गरेको कुरालाई म देख्दैछु। जब तपाईँले बोल्दै हुनुहुन्छ म के कुरा देख्दैछु भने त्यसमा जीवन आउँदैछ। एउटा क्रिएटिभ मिराकल हुन सुरु भइराखेको छ। कतिजनाको जीवनमा रोगहरू हटेको म देखिराखेको छु, किनभने पवित्र आत्माको त्यो शक्ति, पवित्र आत्माको त्यो सामर्थ्य यतिलाई उक्राँदैछ। म यतिलाई यो कुरा प्रार्थना छ, हरेक रोगी अब निको हुँदैछ, हरेक रोगी निको हुँदैछ। नासरतको येशू ख्रीष्टको नाम रगतमा निको हुँदैछ। म निकोको अभिषेकलाई, निकोको शक्तिलाई म हरेक जीवनमा त्यसलाई बोल्दैछु। यसरी निको भइछ, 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 यसरी निको भइछ। त्यो निकोको अभिषेकलाई, त्यो निकोको शक्तिलाई, त्यो निकोको सामर्थ्यलाई, त्यो भरपूरलाई म बोल्दैछु यति बेला, म बोल्दैछु यति बेला, म बोल्दैछु यति बेला। त्यो शक्ति बगोस्, त्यो शक्ति बगोस्, त्यो शक्ति बगोस्, त्यो शक्ति बगोस्, त्यो शक्ति बगोस्। हरेकको जीवनमा शान्ति र आनन्दलाई बोल्दैछु। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ यति बेला, तपाईँको यति साह्रो द्वन्द्व भएको काम गर्दाखेरि तपाईँको जीवनमा यति साह्रो स्ट्रगल गरिराख्नु भएको छ। अनि तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, मेरो जीवनमा सेवकामा बस्दाखेरि, मेरो जीवनमा यो कुरा बस्दाखेरि मलाई अशान्ति र पीडा भइराखेको छ। तर पवित्र आत्मा यो कुरा हुन्छ, ए मेरो छोरी, म तेरो जीवनमा जम्मा शान्ति र आनन्दलाई म लिएर आउँदैछु। तैँले बोल्दै बोलेको छैनस् यो कुरालाई, तैँले आजदेखि जसले तैँले बोल्न थाल्छस्, रमाटलाई बोल्न थाल्छस्, त्यो रमाट लिएर आउँदैछु। सामर्थलाई बोल्न थाल्छस्, त्यो सामर्थलाई म खोल्दैछु। म तेरो जीवनमा अचम्मको त्यो समयलाई, त्यो शक्तिलाई म खोल्दैछु भने पवित्र आत्मा भन्नुहुन्छ। म यस्तो व्यक्तिलाई देखेर आएको छु जुन व्यक्तिले यो कुरा भन्दै हुनुहुन्छ, किन चाहिँ मेरो मिनिस्ट्री नफस्टाएको, किन चाहिँ मेरो जीवनमा त्यो शक्ति नआएको, किन चाहिँ मेरो जीवनमा त्यो सामर्थ आएको तपाईँले भन्दै हुनुहुन्छ। तर पवित्र आत्माको त्यो शक्ति त्यसलाई बगेको म देखिराखेको छु। पवित्र आत्मा यो कुरामा छ, अब बोल्न थाल, म तेरो इलाकालाई बढाउँछु, अब बोल्न थाल, अब क्रिएटिभ मिराकल हुन थाल्छ, अब बोल्न थाल, त्यो शक्तिको कुरा म तेरो जीवनमा खनाउँदैछु पवित्र आत्मा भन्नुहुन्छ। म देखिरहेको छु यति बेला त्यो शक्ति बगिरहेको छ, यति बेला त्यो सामर्थ बगिरहेको छ, यति बेला भरिपुरी बगिरहेको छ। ल्याऊ त्यो शक्तिलाई, ल्याऊ त्यो सामर्थलाई, ल्याऊ त्यो भरिपुरीलाई। अब तिमी वृद्धिमा, अब तिमी शक्तिमा, तिमी सामर्थमा, अब तिमी बढ्दै जानेछौ। म के कुरा देखिराखेको छु भनेदेखिलाई त्यो अभिषेक, त्यो भरिपुरी यति बेला बगिराखेको छ। म कतिजनाको जीवनमा नि यस्तो खालको शक्तिले तपाईँको जीवनलाई छोइराखेको छ।
विश्वासद्वारा त्यो कुरालाई ग्रहण गर्नुहोस्। ल्याऊ, ल्याऊ यो अभिषेकलाई, ल्याऊ त्यो अभिषेकलाई। म कतिजनाको जीवनमा नि प्रभुले हतियारहरूलाई दिँदै गरेको कुरालाई म देखिरहेको छु। स्वर्डहरू कतिजनाको हातमा आउँदैछ, तरवारहरू। प्रभुले तपाईँको जीवनलाई नि यही आयाममा राख्नुहुन्न, तर अबदेखि उता नि तपाईँको जीवनमा चाहिँ बोलिकन बाटो बनाउने आयामभित्र पवित्र आत्माले तपाईँको जीवनलाई लाँदै हुनुहुन्छ। म कस्तो देख्दैछु भने त्यो शक्ति त्यो समयमा तपाईँको जीवनमा खोलिँदै गरेको देख्दैछु। हो पवित्र आत्मा, अझै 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 खोलियोस्। त्यो शक्तिलाई म बोल्दैछु, त्यो सामर्थ्यलाई बोल्दैछु, त्यो अभिषेकलाई म यति बेला बोल्दैछु। प्रभु, म यति बेला यो जीवनको कुरा बोल्दैछु। जतिजना जुम अनलाइनमा या फेसबुकसँग कनेक्ट भएका व्यक्तिहरू छन्, म यति बेला उनीहरूको जीवनमाथि तपाईँको प्रकाशलाई खोल्दैछु, तपाईँको अभिषेकलाई खोल्दैछु, अनि यो पुस्तामा बोल्ने अगमबानीको शब्दलाई म खोल्दैछु। म जसै कुरा बोल्दैछु, कतिजनाको जीवनमा नि अगमबानीको मूलहरू फुटेको देखिँदैछु। तपाईँको जीवनमा एउटा यस्तो खालको हुन्छ, तपाईँले जे कुरा बोल्न थाल्छ नि त्यो घटना र घटना सुरु हुन्छ। किन स्वर्गले त्यो समयलाई एजेकेललाई जसरी बोल्दै गर्दाखेरि स्वर्गीयसँग कनेक्ट भए त्यो शब्द, स्वर्गको समय अनि पृथ्वीको समय मिल्दै गर्दाखेरि त्यहाँनिर घटनाहरू जन्मन थाले, जोडिन थाले, हाडहरू मासुले पुरिन थाले, सास आउन थाले, मृतकले जीवन पाए। म सेम कुरा तपाईँको जीवनमा पनि त्यस्तै समयलाई सुरु भएको देख्दैछु। म जसै कुरा बोलिरहेको छु, कतिजना भित्र त्यो आगोको गोला जस्तो पसेको तपाईँले महसुस गर्दै हुनुहुन्छ। ल्याऊ त्यो आगोलाई, ल्याऊ, ल्याऊ पवित्र आत्माको आगोलाई, ल्याऊ त्यो आगोलाई, ल्याऊ। कतिजनाको शरीरमा नि हातहरूमा करेन्ट आएको जस्तो पसेको जस्तो भइरहेको छ। तपाईँको नि बुढी औँलाको खुट्टाको बुढी औँलादेखि नै करेन्ट पसेको जस्तै तपाईँलाई भइराखेको छ। म तपाईँ बसेको भूमिमा नि एउटा शक्तिले, पवित्र आत्माको अभिषेकले तपाईँको जीवनलाई ढाक्दै गएकोलाई म देखिराखेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो जीवनबाट चाहिँ म शक्तिशाली काममा म सुरु गर्दैछु। यो पुस्तामा त चाहिँ बोल्ने हुने जस्तो परिस्थिति हेर्ने होइन, तर परिस्थितिलाई तैँले जित्ने व्यक्ति म तँलाई बनाउँदैछु। अनि यो पुस्तामा तैँले बोल्दै गर्दाखेरि जे कुरा बोल्दैछ त्यो घट्टा र घट्दिन्छ। तैँले जे कुरा बोल्दै जान्छ त्यहाँनिर शक्तिको कुराहरू हुन्छ। तैँले जे कुरा बोल्दै जान्छ त्यहाँनिर जीवन आउन थाल्छ। तैँले जे कुरा बोल्दै जान्छस् त्यहाँनिर नि अचम्मको कुराहरू हुन्छ भन्ने पवित्र आत्मा भन्नुहुन्छ। म जसै कुरा बोल्दैछु त्यो शक्ति त्यो सामर्थ्य यति बेला खोलिँदैछ। कतिजनाको जीवनमा नि तपाईँ मिनिस्ट्री गर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यो इलाका नि तन्कन्दै गरेको कुरालाई देखिराखेको छु। प्रभुले भन्नुहुन्छ, अब तैँले विश्वासद्वारा पाइला टेक्दै गर्दाखेरि त्यो इलाकाहरू म तँलाई दिँदैछु, अनि तैँले बोल्दा थाल्छस् त्यो क्षेत्रहरू अनि म तँलाई दिन्छु भनेको त्यसको अधिकार, त्यसको सामर्थ म तँलाई दिन्छु नि प्रभु भन्नुहुन्छ। प्रभु यति बेला त्यो शक्तिलाई, यति बेला त्यो सामर्थ्यलाई म रिलिज गर्छु। यति बेला यति बेला बगोस्, यति बेला बगोस्, त्यो शक्ति बगोस्। यति बेला हरेकको जीवनमा पवित्र आत्माको त्यो शक्तिले, पवित्र आत्माको त्यो सामर्थ्य, पवित्र आत्माको त्यो भरपूरले बगोस् अनि उनीहरूको जीवनबाट त्यो महिमाका कुरा देखा परेको होस्। बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। कतिजनाले नि तपाईँको जीवनमा कुन चाहिँ घटना घट्न पर्छ तपाईँलाई खाँचोमा भन्नुहुन्छ यति बेला। म थुप्रोलाई नि तपाईँ ठुलो खाँचोमा परेको देखिराखेको छु, तर तपाईँ बोल्न सक्नु भएको छैन त्यो कुरालाई नि। त्यसको खाँचोको बोझलाई तपाईँ बोक्नु भएको छ, तर तपाईँले त्यो वर्ड बोल्नु भएन। म बिसाउँछु, मैले विजय पाएको छु भने तपाईँले बोल्नु भएन। बोल्न थाल्नुहोस् त। म के देख्दैछु भने काँधबाट नि जुवारा भाँचिँदैछ। बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। बोल्दाखेरि त्यो काँधको जुवा मात्रै भाँचेको होइन, तर जीवन आउँदै गरेको कुरा देख्दैछु, उत्तर आउँदै गरेको कुरा देख्दैछु, शक्ति आउँदै गरेको कुरा देख्दैछु। म कतिजनाको जीवनमा नि एउटा यस्तो खालको शक्तिले तपाईँको जीवनलाई ढाकिराखेको छ। तपाईँले आँखामा नि एउटा यस्तो खालको ज्योतिलाई आउँदै गरेको तपाईँले महसुस गर्दै हुनुहुन्छ, अनि तपाईँको जीवनमा यस्तो कुरा भइरहेको छ, किन एउटा चकिलो वस्त्रले तपाईँको शिरलाई ढाकेको जस्तो भइरहेको छ। तपाईँ यस्तो लेडी हुनुहुन्छ यहाँनिर यति बेला तपाईँले भिजनलाई देखिराखेको छ, अनि त्यो दर्शनमा चाहिँ नि तपाईँको जीवनलाई चाहिँ बोल्नको निम्ति पवित्र आत्माले प्रोत्साहन दिँदै हुनुहुन्छ। अनि तपाईँ यस्तो व्यक्ति पनि हुनुहुन्छ, तपाईँले सपनामा कतिचोटि नि पवित्र आत्माले बोल भन्नुभयो, तर तपाईँले बोल्न नै सक्नु भएन। पवित्र आत्मा भन्नुहुन्छ बोल, तैँले बोल, त्यसमा म जीवनलाई लिएर आउँछु। तपाईँ नबोल्दाखेरि मान्छे मर्दैछ, तपाईँ बोल्न थाल्नुभयो भने त्यसमा जीवन आउँछ। चर्च बोल्न थाल्नुहोस्। म त्यो शक्ति त्यसलाई ओर्लाउँदैछु। प्रभु यो चर्च चाहिँ यो अन्तिम दिनमा बोल्छ प्रभु। त्यो शक्ति त्यसलाई ओर्लाउँदैछ, त्यो सामर्थ्य त्यसलाई ओर्लाउँदैछ। Oh Lord, hallelujah. Shamakataraba kuroba yasikraba Rabakatalaba sokroma turuhuku turuba yazkrebe heterebe mekratalaba hazakrama tilibi koturuhaka samrakhe terebe hikraba hasakromo. म बिमारीहरूका प्रार्थना गर्दैछु यति बेला। बोल्न थाल्नुहोस् तपाईँ पनि, यो म बिमारलाई इन्कार गर्छु मेरो शरीरबाट भइकन तपाईँले भन्न थाल्नुहोस्। अनि म यति बेला प्रार्थना गर्दैछु प्रभु, यति बेला हरेकको शरीरबाट जस्तै रोग किन होस्, नासरतको येशू ख्रीष्टको नाममा आत्मा म हट्ने मागेको गर्दछु। निस्की, निस्की, निस्की। यो शरीर पवित्र आत्माको मन्दिर हो। भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मा, बोक्सी विद्याको आत्मा, म तँलाई ख्रीष्टको रगतमा बाँध्छु, निस्किएर जा। तैँले कुनै रीतिले शरीरमा घात गर्न पाउँदैनस्। म तँलाई मत्ती 18 वचनलाई दाबी गर्दै येशू ख्रीष्टको रगतमा बाँध्छु। निस्की, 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 निस्की। म ख्रीष्टको चङ्गाइलाई, जीवन अनि शक्तिलाई यति बेला बोल्दैछु। बाबु छोइदिनुहोस्, तपाईँको छोराछोरीलाई अहिले नै निको पारिदिनुहोस्। प्रभु यशैया 53:5 पद अनुसार तपाईँले खानुभएको कराको चोट निक्लेको एक एक थोपा रगतले जम्मै रोग बिमारका दामलाई तिरिसकेको छ। ए शरीर, तेरो चङ्गाइलाई धारण गर। ए प्राण, तिम्रो चङ्गाइलाई धारण गर। ए आत्मा, तिम्रो चङ्गाइलाई धारण गर। म यो तिम्रो चङ्गाइको शक्तिलाई पिता, पुत्र, पवित्र आत्माको नाम येशू ख्रीष्टको रगतमा हरेकको जीवनमा बोल्दैछु। ए शरीर, निको भइजाऊ, निको भइजाऊ। निको तिम्रो हक हो। तिमी निको भइजाऊ। तिमी निको भएका छौ नासरतको येशू ख्रीष्टको नाउँमा। तिमी आजदेखि रोगदेखि मुक्त भएका छौ। तिमी डिप्रेसनदेखि मुक्त भएका छौ। एन्जाइटीदेखि तिमी मुक्त भएका छौ। तिमी पापदेखि मुक्त भएका छौ। किन ख्रीष्टको रगतले तिम्रो जम्मै दामलाई तिरिसकेको छ। आज ख्रीष्टले तिमीलाई स्वतन्त्र गरेको कारणले गर्दाखेरि, पुत्रले तिमीलाई स्वतन्त्र गरेको कारणले तिमी स्वतन्त्र भएका छौ। अब खडा हुवा, अब खडा हुवा। तिमी डगिने होइन, तिमी चुप लाएर बस्ने होइन, तिमी चाहिँ बोल्ने बनिँदैछौ। अब बोल, बोल। प्रभु हरेक जिब्रोलाई छोइदिनुहोस् यति बेला। अब तपाईँका छोराछोरी बोल्नेछन्। तपाईँका छोराछोरी बोल्दाखेरि घटना र घटना थालेको छ। तपाईँका छोराछोरी बोल्नेछन्, चङ्गाइ आउँछ। प्रभु जसरी युसुफले बोले, घामलाई जुनलाई रोक्न सके, प्रभु तपाईँका छोराछोरी त्यही अथोरिटीमा, त्यही अभिषेकमा, त्यही शक्तिमा बोल्नेछन्। प्रभु आज त्यो अभिषेकलाई म हरेकको जीवनमा यति बेला बोल्दैछु, हरेकको जीवनमा बोल्दैछु, हरेकको परिवारमा बोल्दैछु, हरेकको मिनिस्ट्रीमा त्यो अभिषेकलाई बोल्दैछु। तपाईँका छोराछोरी बोल्नेछन् अनि तपाईँको महिमा हुनेछ येशू ख्रीष्टको नाउँमा।